तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ र सुन्दर बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु कि तपाईको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज हामी भजनसङ्ग्रह 2:10 र 12 पढ्नेछौँ। यसकारण अब हे राजाहरू हो, बुद्धिमान बन, हे पृथ्वीका न्यायकर्ताहरू हो, पाठ सिक। डरसहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर। पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्क्यो भने तिमीहरू बाटोमै नाश हौला। उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्। प्रभुले आफ्नो दिव्य आदेश घोषणा गर्नुभएको छ ताकि मानव जातिले उहाँको अनन्त योजनालाई बुझ्न सकोस्। परमेश्वरको आदेशहरू कहिल्यै परिवर्तन हुँदैनन् र उहाँले मानिसको इच्छालाई समायोजन गर्न आफ्नो मापदण्ड घटाउनुहुन्न। पवित्र वचनले घोषणा गर्दछ कि परमेश्वर सधैँ अपरिवर्तनीय हुनुहुन्छ, पवित्रता, धार्मिकता र न्यायमा स्थिर हुनुहुन्छ। यदि परमेश्वर परिवर्तनशील हुनुहुन्थ्यो भने हामी कसरी उहाँमाथि पूर्ण विश्वास गर्न सक्थ्यौँ त? तर उहाँ स्थिर हुनुहुन्छ, त्यसैले हामी उहाँमाथि सम्पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। जब मानिसले पहिलो पटक पाप गर्यो, परमेश्वरले उसलाई विनाश गर्न सक्नुहुन्थ्यो, तर उहाँले मानिसको विवेक मार्फत काम गर्नुभयो, अगमवक्ताहरू पठाउनुभयो र न्यायको चेतावनी दिनुभयो। उहाँले बाबेलको गुम्मट, नुहको समयमा आएको बाढी, सदोम र गमोरा र धेरै अन्य अवसरहरूमा मानिसको विद्रोहको न्याय गर्नुभयो। यी सबै कुरा सम्झनाहरू हुन् कि एउटा पवित्र परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र त्यसको उचित न्याय गर्नुहुन्छ। यी चेतावनीहरू हुँदाहुँदै पनि मानव जाति विद्रोहमै रहिरह्यो। जब आदमले पाप गर्यो, उसले आफू बुद्धिमान हुन खोज्यो र आफ्नै जीवनको राजा बन्न चाहेको थियो। आज पनि प्रत्येक व्यक्ति आफ्नो निर्णयहरूको राजा हो। परमेश्वरको नियमको विरोधमा ऊ हिँड्दैछ, तर प्रभु उहाँ जो कृपालु हुनुहुन्छ, आफ्नो कृपामा हामीलाई साँचो बुद्धिमान बन्न बोलाउनुहुन्छ। उहाँको वचनमा समर्पण गर्न र उहाँलाई भयसाथ सेवा गर्न निमन्त्रण दिनुहुन्छ। हामी प्राय आफ्नै बुद्धि र उपलब्धिहरूमा घमण्ड गर्छौँ, तर पहिलो कोरिन्थी 1:18-31 सम्झाउँछ कि मानिसको बुद्धि परमेश्वरको नजरमा मूर्खता हो। उद्धार बिना सबै मानिसको सफलताहरू व्यर्थ छन्। साँचो बुद्धिमत्ता हाम्रो सृष्टिकर्तालाई चिन्नुमा, उहाँको पवित्रता बुझ्नुमा र दिव्य न्यायको गम्भीरता स्वीकार गर्नुमा सुरु हुन्छ। यहाँसम्म कि विश्वासीहरूमा पनि परमेश्वरको भयको कमी छ। धेरैले नर्क र शैतानसँग डराउँछन्, तर परमेश्वर स्वयंको डर मान्दैनन्। कतिपयले परमेश्वरलाई केवल एउटा प्रेमी पिता मात्र सम्झन्छन् जसले उनीहरूको प्रार्थनाहरू सुनेर उहाँ आशिष दिनुहुन्छ, तर उहाँको पवित्रता र न्यायलाई बेवास्ता गर्छन्। उनीहरू भन्छन् कि आराधना र प्रार्थना मात्र परमेश्वरसँग सम्बन्धको राम्रो बनाउने एउटा प्रयास हो, तर उनीहरू आफ्नो जीवन उहाँको इच्छामा समर्पण गर्दैनन्। हामीले यस भजन 2 हामीलाई चेतावनी दिन्छ कि पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउनेछन्। यो प्रेम र विनम्रता ख्रीष्टप्रति समर्पण गर्ने आह्वान हो। यसले मेलमिलापको कुरा गर्दछ। येशू ख्रीष्ट मार्फत प्राप्त छुटकारा जसले मात्र हाम्रा आत्माहरूलाई बचाउन सक्नुहुन्छ। उहाँद्वारा हामी पापबाट मुक्त भएका छौँ र परमेश्वरका सन्तान भएका छौँ। हामीले यो उद्धारलाई हल्का रूपमा लिनु हुँदैन। यदि हामी ख्रीष्टलाई अस्वीकार गर्छौँ भने हामी अनन्त दण्ड भोग्नेछौँ। दिव्य न्यायबाट बच्न अरू कुनै उपाय छैन। हामी यहुदा जस्तै नबनौँ जसले येशूलाई चुम्बन गरेर धोका दियो। आज धेरैले बाहिरबाट ख्रीष्टलाई सम्मान गर्छन्, तर भित्रभित्रै पापमा बाँचिरहेका छन्। विश्वास गर्छन् कि आँसु झारेर क्षमा मागिने पाइनेछ, परमेश्वरले उनीहरूको सबै पाप माफ गर्नुहुन्छ। तर परमेश्वरको अनुग्रह पाप गर्ने अनुमति होइन। यो पवित्रताको निम्ति भएको आह्वान हो। हामीले क्रुसमा ख्रीष्टद्वारा शुद्ध हामी भएका छौँ र अब पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ।
हामी नयाँ सृजना भएको नाताले हामीले धार्मिकतामा हिँड्नुपर्छ र परमेश्वरको ज्ञानमा बढ्नुपर्छ। डराउँदै र काँप्दै हाम्रो उद्धारको कार्य पुरा गर्दै जानुपर्छ। हामीले ख्रीष्टको बलिदानलाई कुल्चेर फेरि पापमा फर्कनु हुँदैन। हामीले परमेश्वरको प्रेमलाई खेलौना ठानेर आफ्नो इच्छाहरूको लागि जीवन जिउनु हुँदैन, बरु हामीले उहाँको इच्छामा समर्पण गर्नुपर्छ। यहोवा परमेश्वरको सार्वभौमिकतामा विश्वास राख्दै। भजन 2 एउटा सुन्दर प्रतिज्ञासहित अन्त्य हुन्छ। धन्य छन् तिनीहरू जो उहाँमाथि भरोसा राख्छन्। परमेश्वरका आशिषहरू धन, स्वास्थ्य वा सांसारिक सफलताले परिभाषित हुँदैनन्, तर उहाँमाथि राखिएको विश्वासले परिभाषित हुन्छ। साँचो आशिष उहाँको शासनमा समर्पण गर्न, उहाँको उपस्थितिमा आनन्द लिन र उहाँको मार्ग निर्देशन अनुसरण गर्न पाइन्छ। त्यसैले आउनुहोस्, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। के हामी साँच्चै प्रभुलाई प्रेम गर्दैछौँ? के हामीले पाएको उद्धारको गम्भीरता हामीले बुझेका छौँ? वा अझै पनि प्रभुमा विश्वास गरेर, प्रार्थना गरेर, आराधना गरेर हामी आफ्नै इच्छामा हिँड्दैछौँ? प्रभुले हामीलाई एउटा ठुलो योजना साथ हामीलाई यस विश्वासको जीवनमा लिएर आउनुभएको छ। उहाँको क्रुसको बलिदानलाई हामी व्यर्थ जान नदिउँ, हामी पछि गरिएको मेहनत हामी व्यर्थ जान नदिउँ, तर उहाँमा समर्पण गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको पवित्र वचनको लागि धन्यवाद दिन्छौँ। हामीलाई डरको साथ तपाईँको सेवा गर्न र काँप्दै आनन्द गर्न मद्दत गर्नुहोस्। येशू ख्रीष्टद्वारा हामीले पाएको उद्धारको लागि प्रभु तपाईँलाई धन्यवाद छ। हामीलाई तपाईँको पवित्रता र प्रेमको गहिराई बुझ्न दिनुहोस्। हामीलाई तपाईँको मार्गहरूमा हिँड्न सिकाउनुहोस्। पूर्ण समर्पणका साथ तपाईँमा भरोसा राख्न सिकाउनुहोस्। हामीलाई अन्त्यसम्म विश्वासयोग्य हुन कृपा गर्नुहोस् प्रभु। येशूको पवित्र नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।